चुला थुक्छु बिना माथि एकदम मिमुमा दो,
पलिसेन मुमा दोता
एकदम मिमुमा दोता, एकदम सामखा बेला बेला दको दिप्पा थाप्सोङसी बुझाङा मुमा चिदोता, खाङा मुमा चिदोता, बङ्गा पथि तिन लाइन दिमा परिनिन।
पङ
अनि अपगरी अझै चुला बङ्गे कटुङ्गो मेदङ पङ
कटुङ्गोमा मेदङ कति चुला हेन अब एउटा कुरा हेन बङ्गा अब खाना जस्तै अब म चुला गाड्छु, चुला म बनाउँछु, चुला बनाएर चाहिँ नि म आमालाई मै राख्छु नि खाना तराउनालो तोको चाहिँ काबो का खुसी का मर्जी होइन।
भन्ने कुरा।
अब त्यो खाए केन पो केन सल्लाह हो। अब तपाईँले भन्नुहुन्छ भने त आमा हो खाना पुकमा त तोकिने भन्ने त कसैले भन्दैन होइन। बङ्गा माइला चाहिँ त्यो कुरा भन्ने कुरा आएन, आमा हो बराबर यो सबैको हो होइन। खाना अब त तोकु अब खाना त रङ्गिना एउटा डिटो लिएर म आमालाई राख्छु, म मेरो तरिकाले हेर्न चुला थुङ्गा किन म आमालाई चुलामा लाउँछु नि नालो तोकु खाना त तोकी। अब पनि मेरै निश्चित छैन म टुङ्गो मेद्द अब म अझै पनि यस्तै छु नि किन अब खाना एउटा चाहिँ द्रोणी भने ठिकै छ तोहानी पाचे ठिकै ल आमालाई एउटा उता हो एउटा निचोड हुनु पर्यो क्या, हानिको हो हानिको भन्ने कुरा चाहिँ
अरूभन्दा वृद्ध अवस्था हुनु हो क्या।
हो त कारणले गर्दा अब लु दाजु भाउजू चिगा अब खोजियो आमाको ऊ पनि त्यतै हेर् तल थ्यानी सजिलो खाना थ्यानी गानी तर रङ पाछा अब त्यो बङ्गा चाहिँ अब नाइ नास्ती अह के कापट्टि पेकाने नि भन्ने कुरा उहाँहरूको पनि हुँदैन होइन। लु के कान पे लु खाना पुग्दिने बङ्गाले पनि भन्ने कुरा त हुँदैन नै। डाँडामाथिको जुन हो दिमा होइन, अब हेर्देमका के कसो कसो भन्ने कुरा हो होइन।
समस्या त्यो
पङ अब खालि एउटा चाहिँ एउटा किनारा त दिनु पर्यो क्या।
टुङ्गोमा त आउनु पर्यो नि, अब कि वार पार
वारङ खोला उकारामेतमा चुला छैन, धामीपाकमा चुला चौका छैन, ओह्यानी पाक ओह्यानी मेन प्रार्थना साधनाको लागि उतातिर लगाउँछ नि, खोइ ओह्यानी चाहिँ ब्याप्टिजम लिएको छैन अरे। पङ टोपो कारण गरेर खाना नि चाहिँ अब सल्लाहमा नि लु हेन हट्ने गाने ल अब जसरी सजिलो तपाईँहरूलाई कसरी हुन्छ तपाईँ हटिकन दाजुभाइ सल्लाह गरेर खाना चाहिँ त्यो गर्ने। आमा त अब उहाँको त अब दिमा न रङयाङ त ल उहाँ ओह्यानी पाङे अब सन्देशै पछि हेन जसरी चाहिँ सजिलो नि ल नि पछिको भन्ने। अब दिमामा एउटा कुरा कन्फ्युजन चाहिँ द्रोनी भने दुविधा अस्ति मैले बुझ्दाखेरि nga ओहेनी पुङ्गा नालो पर्ता प्याङाले छेङ्गा है कान्छा छ nga कान्छा छ खाङमा तोक्न खोको अलगैली होला नि दिमालाई क किमान मै बाफुरा पङ खोकु नमार घरि nga कान्छा पनि पुङ्गा ध्यान चाहिँ सजिलो nga त nga पुङ्गा नै नि छेरङ फेरि खोका यावत समस्याहरू बताएको त्यसै होइन।
त हुँदै
चुला तुक्सीको मात्रै पनि नि मितुङमा दोता, सभामा दोता, मन्नायुङमा दोता, धन्दा पात मुमा दोता, पङसा रिकु nga धन्दामा परिनङ खाप खाङनङ नि दिमा तोको समस्या जना मुआङको चाहिँ द्रोणी भने तोहानी अप्ठ्यारो सजिलो त कता ओहानी दोरो छेममा दोतेन उहाँहरूको त एउटा उता हो शब्दको कुरा हो होइन। बाँकी कुरा अब उहाँहरूकै तरिकाले हुन्छ। दिमालाई तोन्नी मात्र पङ दिमा चाहिँ मेन्दु युङयाङको चाहिँ माग्ने भने इन्छा चाहिँ अससँग बराबर नमै नमारम आयो पछि पखिची पखिची नै किन दिमालाई जहिले तर पखिची आयो पपेची
पहिला nga चाहिँ त रङाइ भने कान्छो nga दिता नि कान्छीमै दाजु मेद्याङ मङ्सिर भइगयो उनको चाहिँ केही हुन्छ नि ल कामा मेद्दङ वैशाखसम्म नालो चाहिँ अब बेला चाहिँ सकारामुङसँगै अथवा कामा लोक आयो नि किन अब त हुङ उमा चाहिँ धोतामा पनि दिमा उपला सियाङ त गर्न भाउजूमै दाजुको माको सल्लाह जाँदै कान्छो तत्काल पलिनिन् nga रङको मङ्सिर दैन को उभौली उभौली त खोक्दा नालो nga ए उधौली अर्को मङ्सिर उधौली उधौली त खोक्दा नालो कान्छी बाबा मेन तल nga रङको ल भन्छ दाजु ओपला नि भन्नुहुन्छ पङ दिमा उपलाङ धिपुयाङ छ पे क्या दुहामेत मा त जम्मा एन्दी पापा अथवा आपै पेन मेन पङ माछा प्लिज समेन अब धर्मको लागि भेडा तरिका लागामले कुनै ngaलाई मन पनि पर्दैन ngacha तन्तिका चाहिँ गर्दिनँ। अब दिप्पा पाचा कान्छो nga भेडा तरिका के गर्ने भन्छ एनमेन मुमता तुमको मुमादोत भन्नेमा संस्कार हेला छ पे खोजीलाई क्या जम्माले चाहिँ के खोजी तोङ तानिन पङ एउटा राम्रो सोच्ने हो।
बस एउटा परम्परा
अनि क्रिस्चियन किन अकु मङ्सिर बिताली पङ वैशाख बिताली कोरोना नमाली पङ त पन्छ बेला चाहिँ सब राम्री नालो सब nga बा चाहिँ सोचा चाहिँ
थुङ्मा त अपगरी ल
कुरो चाहिँ यस्तो हो क्या भाइ,
अब पला टुङ्गो गर्नु पर्यो, पला बप्तिस्मा लिनु पर्यो भन्नुहुन्छ।
अब कुरो चाहिँ यस्तो हुन्छ, हाम्रो आमाको भोलिको कुरो छोडिदिउँ, मङ्सिर आउँछ आउँदैन, वैशाख आउँछ आउँदैन है, भोलिको कुरो हामीले कसैले देखाएको छैन। आज हाम्रो आमा प्रेमले भएर मात्र हुँदैन, भोलि पर्सि बिचमा केही भइदियो भने त्यसको लागि चाहिँ हामीले अलिकति छलफल गरौँ भन्ने खोजेको क्या।
जस्तो त रङ्गन दाजु सोच दिमाको मात्र पे तपाईँको पनि टुङ्गो छैन, मेरो पनि छैन, पङ त आमाले मात्र थोप्नु त भएन।
सबैको हो त्यो। हो, अब यो कुरो मेरो टुङ्गो पनि हुँदैन, तिम्रो पनि आमाको हो, आमाको छैन, तर एउटा कुरो के त्यही त म भन्दैछु।
मङ्सिर आउँछ पनि आउँदैन त रङदन।
अब म मङ्सिर आओस् भनेर भोलि पर्सि म आइनँ भने, मेरो फ्यामिली परिवार रहेन भने आमा कोसँग रहने? तिमी रहेन भने हाम्रो आमा रहेन भने त्यतिखेर के हुने? अब हामीहरू बिमार भएर भोलि पर्सि अब उसको न त चर्च न त यता, त्यो गाह्रो हुन्छ के अहिले नै त्यो ग्यारेन्टी चाहिँ गर्नु हुँदैन भाइ है। अब आमालाई चाहिँ अब के
आमा अब मङ्सिर आउँछ कि आउँदैन, वैशाखीको पर्खाउने काबो उम्बो सबै के
सबै हो, त्यही हो। त्यसको लागि त हामीहरू अहिले, त्यसकै लागि त अहिले हामीहरू निचोडमा पुग्नु पर्यो।
मन्न मुए चाहिँ छैन गरी चाहिँ खानु पर्यो त, कहिले हो के हो, साह्रो भयो भने के हुने त्यो होइन। साह्रो हस्पिटल छ त, पैसै छ त होइन। ओपला मामा बिरामी छ नाल कान्छो नि, ओपला दाजुमा चाहिँ पैसा चाहियो, पैसा पो चाहियो त।
मामा त्यत्रो बिमार भयो, यहाँ ल्याएर कम्ती बिमार भयो आमा। आमा बिमार भयो, यिनीहरूले मलाई छोडेर कान्छ, मलाई यहाँ यिनीहरूले घरनैसम्म गरेका छन्। मेरो फ्यामिली परिवारमा पनि यस्तो सङ्कष्ट गरे। आमालाई सोध्नु। अब मैले अब यिनीहरूलाई सबैको अगाडि घुँडामा ढोक्नु मात्रै बाँकी सबैलाई। त्यो कसले देख्छ है? यहाँ सुन्नु, मेरो श्रीमती, आमा, मेरो दाजु सबैलाई मैले के भन्छु भने, जीवनमा मैले जतिको न मर्न चाहेर मर्न पाएँ है, न त यहाँ घरमा न त गाउँमा आएर मैले कुनै पनि संस्कारमा राम्रोसँग भिज्न पाएँ, त्यो पनि भएन। अब आमा पनि, अब भाइ पनि, अब खनानी दाजु, आज म क्रिस्चियन बनेको छु, म पागल हुँदै थिएँ होइन, म अब कहीँ पनि मैले ठाउँ नपाएर आमाले के भन्यो, आमा बिमारी थियो, त्यो हान्जिङमा मरेको छैन, 500 रुपियाँ पैसा नदिएको भएदेखि आमा त्यतिखेर बिमारी भएर कस्तो मरेको थियो हो। हान्जिङमा अहिले जिन्दो ऊ छ। अनि एउटा यिनीहरूले मलाई छोडेर हिँड्यो, किन भन्दाखेरि अब मैले भनेको।